नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। मानव अधिकारको प्रत्याभूतिबाट नागरिक वञ्चित हुनु नपर्ने राष्ट्रपति पौडेलको भनाई। सर्वसाधारणका लागि भरोसाको केन्द्र बन्नुपर्ने सुझाव। सकारात्मक सोचले मात्र देशलाई अगाडि बढाउन सकिने प्रधानमन्त्रीको भनाई। केही समूहले नकारात्मक भावना जगाउने खेलमा लागेको प्रचण्डको आरोप। एनसेलको सेयर खरिद बिक्री बारे अनिरा सेव्युको चासो। एनसेल बारे अध्ययन अनुसन्धान गर्नुपर्ने सभामुखको जिकिर। गाजामा संयुक्त राष्ट्रसंघको शक्तिशाली धारा लागू, युद्ध रोक्न महासचिव गुटेरेसको अपिल। र काठमाडौँको भृकुटी मण्डपमा बोसिया खेलको प्रदर्शनी सम्पन्न। अपाङ्गता भएका नागरिकहरूलाई सो खेल खेलाउँदै आएको उल्लेख। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन भएमा मात्र मुलुकमा कानुनी राज्य र बाहुलवादमा आधारित संसदीय लोकतान्त्रिक शासन प्रणाली बलियो हुने बताउनु भएको छ। आज राष्ट्रिय मानव अधिकार आयोगको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन बुझ्दै उहाँले मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन भए मात्र मानव अधिकारको प्रत्याभूतिबाट कोही पनि नागरिक वञ्चित हुनु नपर्ने बताउनु भएको छ। राष्ट्रपति पौडेलले मानव अधिकारको प्रत्याभूति दिलाएर आयोग सदैव सर्वसाधारण जनताका लागि आस्था, विश्वास र भरोसाको केन्द्र बन्नुपर्ने सुझाव दिनुभएको छ। उहाँले आयोगले आफ्नो संवैधानिक र कानुनी दायित्व पूरा गर्ने क्रममा यथार्थ र प्रभावकारी अनुगमनमा जोड दिँदा अझ मानव अधिकार मैत्री हुन सघाउ पुग्ने पनि धारणा राख्नुभयो। सो क्रममा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले आयोगको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदनका बारेमा संक्षिप्त जानकारी गराउनु भएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही समूह समाजमा नकारात्मक भावना जगाउने खेलमा लागेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सरकारले केही महत्त्वपूर्ण काम गरिरहेको भए पनि समाजमा त्यस विरुद्ध प्रचारबाजी गर्ने र समाजमा नकारात्मक भावना पैदा गर्ने काम भइरहेको जिकिर गर्नुभएको छ। समाजमा हरेक कुरामा नकारात्मक सोच बनाउने जुन प्रयास एकथरी मान्छेहरूले गरेका छन्, त्यसबाट देशले कहिले प्रगति नगर्ने उहाँको भनाइ थियो।
प्रत्येक कुरामा नेगेटिभ नेरेटिभ्स बनाउने जो प्रयास एक थरी मान्छेहरूले गरेका छन्, यसबाट देशले कहिल्यै पनि प्रगति गर्न सक्दैन। त्यो ओह्रालो यात्रा मात्र हुनेछ। आशा, होप क्रिएट गर्नु आजको हाम्रो एउटा चुनौतीपूर्ण दायित्व मैले महसुस गरेको छु। होप बिना कुनै पनि राष्ट्रले विकास गर्न सक्दैन। हामीसँग भएका सकारात्मक सम्भावनाहरूतिर हेरेर होप क्रिएट गर्नेतिर हामी सबै लाग्यौँ भने नेपाल, अघि यहाँ हाम्रा एकजना विज्ञ सिङ्गापुरका प्रोफेसरले भने जस्तै नेपालमा त्यस्तो प्रचुर सम्भावना छ जहाँबाट हामी निकै तीव्र गतिमा विकासको यात्रा अगाडि बढाउन सक्दछौँ। As all, I want to say few words in English. As all of you are well aware that tremendous political change is going on in Nepal. And through this political change, we want to create an atmosphere of economic construction. Time and again, I try to convey my serious concern about economic development. And time and again, I try to convey that we should have to learn some lesson from Singapore. We should have to try to learn some lesson from South Korea and other countries whose situation before 50, 60 years is just like Nepal. We should have to try to understand it. In this connection, last year we are having a very successful, peaceful and democratic election, and through that election we are local Bodies and provincial bodies and federal bodies are there. Now we want to use this political stability for economic construction. In this regard, when I have an opportunity to have a very important visit in India, important visit in China, other neighboring countries, and a important visit and interaction in Italy, Rome, FAO conference, and United Nations General Assembly. I tried to appeal the international community, not just as a Prime Minister of Nepal, but as a chair of the LDC countries, more than 47 countries. I tried to appeal the international community for the overall development of LDCs. I also tried to seriously appeal the terrible impact of climate change that Nepal and other mountainous countries are facing. And by this appeal, Secretary General of United Nations was very much impressed. I invited him to visit Nepal to see directly as an eyewitness to the terrible impact of the melting of Himalayas and what exactly the Nepalese people are facing. He easily agreed to visit Nepal. It has a very big impact in COP28, and very serious debate and discussion is there. I am very much hopeful. I am very much encouraged by the overall development in the COP28. I am confident that this time Nepal will get climate justice, climate fund, and other areas in the economic development. It has created a very conducive atmosphere.
त्यस्तै उहाँले व्यावसायिक जिम्मेवारीबाट माथि उठेर काम गर्न लगानीकर्तालाई आग्रह गर्नुभएको छ। नेपालभित्र रहेका व्यवसायीहरूले एउटा जिम्मेवार व्यवसायको मात्रै कुरा नगरेर यो जिम्मेवारी बोध व्यवसाय, राजनीतिक, सामाजिक, सांस्कृतिक लगायत हरेक क्षेत्रमा जिम्मेवारी बोधको अनुभूति गराउनु आजको निकै ठूलो आवश्यकता बन्न गएको उहाँको भनाइ थियो। सभामुख देवराज घिमिरेले एनसेलको सेयर खरिद बिक्री प्रकरण रहस्यमय बनेको बताउनु भएको छ। आज अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले एनसेलको विषयमा बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले एनसेलको सेयर खरिद बिक्री प्रकरण अध्ययन अनुसन्धान गर्नुपर्ने रूपमा बाहिर आएको बताउनु भएको छ। सभामुख घिमिरेले संसदले एनसेल खरिद बिक्री प्रकरणलाई जिम्मेवारीका साथ चासो लिएर अघि बढाइरहेको बताउनु भएको छ। उहाँले संसद बन्न रहेका बेलामा संसदीय समिति मार्फत यस विषयमा छलफल र बहस भइरहेको बताउनुभयो। सभामुख घिमिरेले अनिरा सेब्युले सेयर खरिद बिक्रीमा अनियमितता भएको भन्दै गरिरहेको विरोधमा पनि भौतिक क्षति नगरी आन्दोलनका कार्यक्रमहरू अघि बढाउनु पर्ने बताउनु भएको छ। अनिरा सेब्युले एनसेल सेयर बिक्री प्रकरणको सत्य तथ्य छानबिन गर्न आग्रह गरेको छ। सरकारले एनसेलको 80% सेयर खरिद बिक्री प्रकरणको छानबिन गर्न उच्च स्तरीय समिति बनाएको छ। आज बिहान बसेको मन्त्री परिषदको बैठकले 5 सदस्यीय छानबिन समिति गठन गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनु भएको छ। एक रिपोर्ट।
विगतमा सबैजसो कारोबारलाई विवादास्पद बनाउँदै आएको एनसेलले यसपालि पनि पुरानै पदचाप पछ्याएको छ। यसरी नेपालमा अधिक लगानी गर्ने, मुनाफा कमाउने र लाभांश वितरण गर्ने कम्पनीको सम्पूर्ण सेयर नेपाली मूलका व्यापारीले खरिद गर्नु खासमा सुखद विषय हुनुपर्ने हो। तर यो प्रक्रियामा अपनाइएको अपारदर्शी प्रक्रियाले प्रश्न उठाएको छ, जसको निरूपणका लागि सरकारवाला निकायको गम्भीर अनुसन्धान आवश्यक छ। कुनै निजी कम्पनीको पूर्ण वा आर्थिक सेयर खरिद बिक्री आम विषय हो, जसमा सरकार, संसद, सञ्चारदेखि सडकसम्म प्रश्नै प्रश्न र आलोचना हुनु सकारात्मक विषय भने अवश्य होइन। सरकारले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर खरिद बिक्रीका सम्बन्धमा अध्ययन तथा छानबिन गर्न एक उच्च स्तरीय समिति पनि आज गठन गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको संयोजकत्वमा उच्च स्तरीय अध्ययन तथा छानबिन समिति गठन गरेको हो।
समितिलाई एक महिनाभित्र प्रतिवेदन पेश गर्ने समयावधि समेत दिएको सञ्चार सूचना तथा प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छन्। समितिका सदस्यहरूमा नेपाल सरकारका सचिव फणीन्द्र गौतम, अर्थ मन्त्रालयका सहसचिव रितेश कुमार शाक्य, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव बाबुराम भण्डारी र आइक्यानका अध्यक्ष सुजन कुमार काफ्ले रहेका छन्।
खास गरेर अस्तिको छलफलबाट अस्ति पनि हाम्रो जुन नेपाल सरकारका तर्फबाट यो एनसेलको सेयरको खरिद बिक्रीका सम्बन्धमा जुन प्रश्न उठेको छ त्यो प्रश्नका विषयमा अध्ययन गरी प्रतिवेदन पेश गर्न उच्चस्तरीय समिति निर्माण गर्ने भन्ने क्याबिनेटले डिसिजन गरेको छ। र यो समितिमा पूर्व हाम्रो महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ आज क्याबिनेटको बैठकले। सदस्यहरूमा अहिले नेपाल सरकारका सचिव फणीन्द्र गौतम, सहसचिव बाबुराम भण्डारी, सहसचिव हृदय कुमार शाक्य र आइक्यानका अध्यक्ष सुजन कुमार काफ्लेको सहितको 5 जनाको समिति गठन गरेको छ र यसलाई 30 दिनको कार्यावधि दिएको छ। र त्यसै गरेर यो हाम्रो अर्थ मन्त्रालयको प्रस्तावमा विश्व ब्याङ्कबाट प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम पहिलो चरणको लागि प्राप्त हुने सहायता सम्बन्धी वार्ता गर्नका लागि अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने भन्ने पनि एउटा गर्न अख्तियारी दिने भन्ने निर्णय भएको छ। र यो खानेपानी मन्त्रालयको प्रस्तावमा खानेपानी तथा महसुल निर्धारण आयोगका अध्यक्ष पदमा रुद्रप्रसाद गौतमलाई र रिक्त रहेको यो पद थियो, रिक्त पदको अध्यक्ष पदमा रुद्रप्रसाद गौतम र सदस्य पदमा यशोदा कार्की र कुलभूषण शर्मालाई नियुक्त गर्ने निर्णय गरिएको छ। मोटामोटी हाम्रो निर्णय यिनै हुन् र बाँकी निर्णयहरू हामी नियमित प्रक्रियामा हजुरको बिचमा ल्याउनेछौँ। धन्यवाद।
6 वर्षअघि एनसेलको 80% सेयर कारोबारमा विक्रेता स्विडिस कम्पनी टेलिया सोनेरा सरकारको सम्पर्कमा नआई विदा भएको थियो भने क्रेता मलेसियन सरकारको लगानी रहेको आजियाटा युकेले पुँजीगत लाभकर तिर्नुपर्ने भन्दै अड्डी लिएको थियो। नेपाल सरकारलाई कर नतिर्न अडान लिएको एनसेल हेग स्थित अन्तर्राष्ट्रिय ट्रिब्युनलसम्म पुगेको थियो। तर अन्तर्राष्ट्रिय लगानी सम्बन्धी विवाद समाधान गर्न विश्व बैङ्कको लगानीमा स्थापित निकाय International Centre for the Settlement of Investment डिफ्युजले नेपाल सरकारले निर्धारण गरेको 66 अर्ब कर अनुमोदन गरिसकेको छ। मिलोमतोमा टेलिया सम्पर्कविहीन हुने र आजियाटाले जिम्मेवारी नलिने गरी कलछलीको प्रपञ्च भएको थियो। कानुनी बन्धनमा परेर आजियाटाले कर त तिरेको छ, तर यसले एनसेल व्यवस्थापन सम्बन्धी नियतमाथि भारी प्रश्न चिन्ह भने खडा गरेको छ। नेपालमा प्रत्यक्ष वैदेशिक लगानीबाट सबैभन्दा बढी नाफा कमाउने आजियाटा मलेसिया सरकारको लगानी समेत भएको कम्पनी भएकाले यो लाछनाले मलेसिया सरकारको विश्वसनीयतामाथि पनि प्रश्न उठेको छ। नेपाल सरकारले लगानी सम्मेलनको तयारी गरिरहेका बेला बखत आजियाटाको यो आरोपलाई व्यवस्था गर्नुहुन्न, बरु कूटनीतिक माध्यमबाट समेत सरकारले आफ्नो आपत्ति दर्ज गर्नुपर्छ। कर तिर्न हदैसम्मको झमेला गर्ने कम्पनीले प्रोपोगान्डा गर्ने छुट पाइएमा नेपालमा लगानीको वातावरण साँच्चै नकारात्मक हुनेछ। एनसेलको यो विषयमा उच्च स्तरीय छानबिन समितिले छानबिन गरी समाधान गर्नुपर्ने जरुरी देखिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मध्य पहाडी क्षेत्रको सम्भावना खोज्न झुलाघाट चिवा भन्ज्याङ संकल्प यात्रा सुरु गरेको बताउनु भएको छ। झुलाघाट चिवा भन्ज्याङ समृद्धिको यात्राका क्रममा जिल्ला सदरमुकाम बागलुङ बजारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अब एमाले गाउँमै रोजगार सिर्जना गरेर बसाई सरालाई रोक्ने कार्यक्रम ल्याउने बताउनुभयो। उहाँले अहिले जस्तो सुकै विकट ठाउँमा पनि सडक सञ्जाल र इन्टरनेट पुगेको बताउनु भएको छ। पहाडी क्षेत्रका नागरिकलाई सुखी र समृद्धि बनाउनका लागि बसाइसराई रोकी रोजगार सिर्जना गर्नुपर्नेमा अध्यक्ष ओलीले जोड दिनुभएको छ। अध्यक्ष ओलीले देश र राष्ट्रियता बचाउन मिसन 84 सफल पार्नुपर्ने बताउनुभयो। मिसन सफल पार्न एमालेको एकल बहुमत आउन जरुरी रहेको उहाँको भनाइ थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले पोइजन इन्फर्मेसन सेन्टर 20 सूचना केन्द्रको उद्घाटन गर्नुभएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा स्थापना गरिएको पोइजन इन्फर्मेसन सेन्टरको मन्त्री बस्नेतले आज शिक्षण अस्पतालमा आयोजित कार्यक्रममा उद्घाटन गर्नुभएको हो। बीपी शिक्षण अस्पतालको क्लिनिकल फार्मालोजी विभागले उक्त पोइजन इन्फर्मेसन सेन्टर सञ्चालनमा ल्याएको हो। विष सेवन गरेकाहरूको उपचारलाई प्रभावकारी बनाएर उनीहरूको मृत्युदर कम गर्ने उद्देश्यले विज्ञहरू मार्फत उपयुक्त सल्लाह सुझाव प्रदान गर्ने उद्देश्यले यो सेन्टरको स्थापना गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री बस्नेतले नेपालमा विष सेवन गरेर आत्महत्या गर्नेको संख्या बढेको स्मरण गर्दै त्यसको रोकथामका लागि त्रिवी शिक्षण अस्पतालले पोइजन इन्फर्मेसन सेन्टर स्थापना गरेर प्रशंसायोग्य काम गरेको बताउनु भएको छ।
त्यस्तो अवस्थामा आधारभूत स्वास्थ्य सेवा दिन नसक्ने अवस्था, त्यसमा पनि पहुँचवालाहरूका मान्छेहरू सुविधा सम्पन्न ठाउँमा बसेर गाउँ गाउँमा, कुना काप्चामा, दुर्गम बस्तीहरूमा र चाहिँ यो चाहिँ हाम्रा गरिब विपन्नहरूको बस्तीमा र स्वास्थ्य कर्मीहरू पठाउन सक्ने अवस्था अझ रह्यो। यो अर्को चुनौती हो। यो चुनौती भइरहेको बेलामा यो इन्फर्मेसन सेन्टरले चाहिँ टेलिमेडिसिनको काम पनि गर्छ भन्ने मलाई लाग्छ। र दुर्गम ठाउँमा बसेका चिकित्सक वा अरू कुनै हाम्रा एचए नै होलान् अथवा नर्सिङका चाहिँ एउटा पिएचए नर्सिङ लेभलको होला वा कोही होला, त्यो बेलामा यस्तो किसिमको विष पिएर आएको छ, अब के गर्ने त भनेर उहाँहरूले आफ्नो अल्पज्ञानको कारणले निर्णय गर्न सक्नु भएन भनेदेखि यो इन्फर्मेसन सेन्टरमा तत्काल सोधेर जानकारी लिएर पनि त्यहाँ उपचार हुन सक्छ। त्यस कारणले यसो हेर्दाखेरि यहाँ टिचिङ अस्पतालमा यो सेन्टर कायम गरिएको छ, तर यसले गर्न सक्ने काम भनेको नेपालका सबै जिल्लामा दुर्गम बस्तीहरूमा त्यहाँकाले यहाँ सम्पर्क राख्ने बित्तिकै यहाँबाट गाइड गरेर त्यो अनुसारको उपचार गर्न सक्ने अवस्था यसले दिन सक्ने भएको हुनाले यसको महत्त्व अत्यधिक छ।
देशका 753 वटै पालिकाका स्वास्थ्य केन्द्र बनाउने उद्देश्यका साथ विगतमा एकैसाथ शिलान्यास गरिए पनि त्यसका लागि आवश्यक पर्ने जनशक्ति र उपकरणका विषयमा नसोचेकाले अहिले जनशक्तिको समस्या देखिएको मन्त्री बस्नेतले बताउनुभयो। नेपालमा वर्षेनी 6933 जनाले आत्महत्या गर्ने गरेको तथ्याङ्क प्रस्तुत गर्दै त्रिवी शिक्षण अस्पतालका चिकित्सक डाक्टर राकेश घिमिरेले त्यसतर्फ 20% सम्म विष सेवन गरेर हुने गरेको जानकारी दिनुभयो। शहरी विकास मन्त्री सीता गुरुङले जलवायु परिवर्तनका कारण नेपालमा मानव बस्ती र पूर्वाधारहरू विपदको जोखिममा रहेको बताउनु भएको छ। दुबईमा जारी कोप 28मा सहभागी हुने क्रममा मन्त्री गुरुङले नेपाल जस्ता देशका लागि जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्न कोप 28मा स्थापना गरिएको हानि नोक्सानी कोष मार्फत एकीकृत दृष्टिकोण र सहकार्यमूलक सहयोगको खाँचो रहेको बताउनु भएको छ। सम्मेलनमा भएको शहरीकरण र जलवायु परिवर्तन विषयक मन्त्री स्तरीय बैठकमा बोल्दै मन्त्री गुरुङले नेपाल जस्ता मुलुकले जलवायु जन्य विपदका कारण ठूलो क्षति बेहोर्नु परेकाले हानि नोक्सानी कोष मार्फत सहयोग र सहकार्य आवश्यक रहेकोमा जोड दिनुभएको छ। उहाँले नेपाल नयाँ संघीय संरचनामा दिगो विकासका लागि संघीय शासन व्यवस्थापनलाई सुदृढ गर्न लागिरहेको पनि बताउनु भएको छ। काठमाडौँ सहित विश्वका 8 ठूला सहरका प्रमुख मेयरहरूले जलवायु परिवर्तनसँगै वायु प्रदूषणको विनाशकारी चक्र र सहरी केन्द्रहरूमा त्यसको गहिरो जोखिमको प्रभाव तोड्न संयुक्त प्रतिबद्धता जनाएका छन्। संयुक्त अरब इमिरेट्समा संयुक्त राष्ट्रसङ्घको जलवायु परिवर्तन सम्बन्धी 28औं सम्मेलन कोप 28 चलिरहँदा स्वास्थ्य सहरका लागि साझेदारीको विश्व सञ्जालमा आबद्ध सहरका प्रमुखहरूले यस्तो प्रतिबद्धता जनाएका हुन्। प्रतिबद्धता जनाउने सहरहरूमा काठमाडौँ महानगरपालिका सहित अमेरिकाको सिकागो, रोमानियाको बुखारेस्ट, ब्राजिलको फोर्टालिया, इन्डोनेसियाको जकार्ता, बङ्गलादेशको ढाका, रवान्डाको किगाली र उगान्डाको कम्पाला सहर रहेका छन्। प्रतिबद्धता व्यक्त गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले वायु गुणस्तर अनुगमन सञ्चालनलाई सुदृढ गरेर भरपर्दो नीति सहित विद्यमान वायु प्रदूषण न्यूनीकरण गर्ने नीति रहेको बताउनु भएको छ। सार्वजनिक स्वास्थ्यमा बढ्दै गएको प्रभाव र जोखिम घटाउन सहरहरूलाई स्वास्थ्य बनाउन आफूहरू साझेदारी अंशको रूपमा रहेको प्रमुखहरूको भनाइ छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले लुम्बिनी प्रदेश प्रहरी अस्पतालको निरीक्षण गर्नुभएको छ। नेपालगञ्जको कारकादोमा रहेको उक्त अस्पतालको बुधबार गतिविधि, भौतिक पूर्वाधारको स्तर, अस्पताल व्यवस्थापन सम्बन्धमा निरीक्षण तथा अनुगमन गर्नुभएको हो।
सो क्रममा मुख्यमन्त्री चौधरीले अस्पतालमा कार्यरत प्रहरी कर्मचारीलाई आवश्यक निर्देशन दिनुभएको छ। मुख्यमन्त्री चौधरीले अस्पताल र स्वास्थ्य संस्थाको स्तर उन्नति र आधुनिकीकरण लुम्बिनी प्रदेश सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। बिरामीको चाप र सेवा हेर्दा प्रहरी अस्पताललाई 50 शय्यामा विस्तार गर्न आवश्यक देखिएको बताउनुभयो। प्रदेश प्रहरी अस्पताल 15 शय्याको रहेको छ। उक्त अस्पताल अहिलेका लागि निकै सानो र कम क्षमताको रहेको मुख्यमन्त्री चौधरीले बताउनुभयो। उक्त अवसरमा लुम्बिनी प्रदेश प्रहरी अस्पतालका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी डाक्टर अमिन कुमार श्रेष्ठले अस्पतालको गतिविधि र समस्याका बारेमा जानकारी गराउनु भएको थियो। नेपाल भारत सीमा क्षेत्रमा रहेका सीमा स्तम्भ निर्माण, मर्मत सम्भार तथा पुनर्स्थापनाको काम सुरु गरिएको छ। बाँकेमा रहेका 71वटा बिजोड नम्बरका सीमा स्तम्भ नेपालले मर्मत सम्भार तथा पुनर्स्थापना गर्न थालेको हो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 16 जैसपुर स्थित सीमा क्षेत्रमा बुधबार एक कार्यक्रमका बीच शुभ आरम्भ गरिएको हो। जैसपुर स्थित 651 11 नम्बरको मुख्य सीमा स्तम्भ रङ्गरोगन गरेर उक्त कार्यको शुभ आरम्भ गरिएको थियो। सो क्रममा नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्ट, बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेल, भारतीय पक्षका सरोकारवाला अधिकारी, दुवै देशका सीमावर्ती सुरक्षा अधिकारी लगायतको उपस्थिति रहेको थियो। काठमाडौँ स्थित पशुपतिनाथ मन्दिरमा बाला चतुर्दशी पर्वको तयारी सुरु भएको छ। मन्दिर परिसर र आसपासका क्षेत्रमा आजदेखि एक सातासम्म माछा मासु, मदिरा तथा नशालु पदार्थको उत्पादन, बिक्री, ओसार पोसार, भण्डारण तथा सेवनमा निषेध गरिएको छ। गौशाला मित्र पार्क सडकदेखि पूर्व, पशुपति क्षेत्रको पूर्व सिमानादेखि पश्चिम, गौशाला तिलगंगा चक्रपथदेखि उत्तर, मित्र पार्क उमाकुण्ड गौरीघाट हुँदै गुहेश्वरीदेखि दक्षिणभित्रका सबै भागमा यो निषेध लागू हुने जनाइएको छ। आउँदो मङ्सिर 25 गते सोमबार परेको बाला चतुर्दशी पर्वलाई मध्यनजर गर्दै यी क्षेत्रमा मङ्सिर 27 गतेसम्म यो नियम लागू हुने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। लुम्बिनी प्रदेशको राजधानी क्षेत्रमा जग्गा खरिद बिक्रीका लागि फुकुवा भएको छ। स्थानीय राजधानीको घोषणासँगै लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरी दाङमा जग्गा रोक्का राख्ने निर्णय गरेको थियो। मालपोत कार्यालय लमहीले सूचना जारी गरी लामो समयदेखि रोक्का गरेको जग्गा आज बिहिबारदेखि फुकुवा भएको जानकारी दिएको हो। एकल स्वामित्वको जग्गा धनी कायम रहने आधारमा मात्र कित्ताकाट नहुने गरी र जुनसुकै प्रकारको भवन, जग्गा आदि अचल सम्पत्तिको स्वरूप परिवर्तन गर्न नपाउने गरी खरिद बिक्रीका लागि वैधता प्रदान गरिएको मालपोत कार्यालय प्रमुख मानबहादुर कुँवरले जानकारी दिनुभएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको परिपत्रका आधारमा यो निर्णय गरिएको उहाँको भनाइ छ। राजधानी क्षेत्रमा पर्ने राप्ती गाउँपालिका सबै ओडा र गडवा गाउँपालिका ओडा नम्बर 1, 2 र 3 को जग्गा फुकुवा भएको हो। जग्गा फुकुवाका लागि स्थानीयले पटक पटक आन्दोलन गरेका थिए। प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरी र प्रदेशको नाम लुम्बिनी घोषणा गरेसँगै 2077 सालमा जग्गा खरिद बिक्रीका लागि रोक्का गरिएको थियो। त्रिभुवन विश्वविद्यालयका कर्मचारीले अतिरिक्त भत्ता नपाए विश्वविद्यालयको प्रशासनिक काम र शैक्षिक कार्यक्रम समेत ठप्प पार्ने चेतावनी दिएका छन्। त्रिवी कर्मचारी संघ केन्द्रीय समितिले उपकुलपति र रजिस्ट्रारलाई ज्ञापन पत्र बुझाएर खाई पाई आएको भत्ता 3 दिनभित्र यथावत नपाए विश्वविद्यालय ठप्प पार्ने धम्की दिएको हो। संघका अध्यक्ष छत्रबहादुर कार्कीले बुझाएको ज्ञापन पत्रमा गुमेका सुविधाहरू प्राप्तिको सुनिश्चितता नभए दीक्षान्त समारोह समेत बिथोल्ने उल्लेख छ। त्रिवीले पुस 2 गते दशरथ रंगशालामा 49औं दीक्षान्त कार्यक्रम आयोजना गरेको छ।
कार्यक्रममा करिब 70,000 विद्यार्थी सहभागी हुने अनुमान छ। त्रिवीले कर्मचारीले पाउँदै आएको प्रोत्साहन पारिश्रमिक सुविधा कटौती गरेकाले कर्मचारीमा अन्यल र निराशा छाएको कार्कीले बताउनुभयो। व्यवसायीले आलु र प्याजको आपूर्ति र कारोबार बन्द गरेका छन्। भ्याट मूल्य अभिवृद्धि कर फिर्ता लिनुपर्ने माग गर्दै व्यवसायीले आलु र प्याजको आपूर्ति तथा कारोबार बन्द गरेका हुन्। किसान र व्यवसायीले सरकारले स्वदेशी कृषि उपजमा समेत भ्याट लगाएको भन्दै काठमाडौँ उपत्यका सहित देशभरका ठूला तरकारी बजारमा आलु र प्याजको आपूर्ति ठप्प पारेर बिक्री वितरणमा रोक लगाएका छन्। कालीमाटी फलफूल तथा तरकारी बजार व्यवसायी समितिका अध्यक्ष गीता प्रसाद आचार्यका अनुसार केही दिन अघिदेखि नै आलु र प्याजको कारोबार कम हुँदै गएको र हिजो बुधबारदेखि नै भने ठप्प भएको हो। व्यापारीको विरोधका कारण काठमाडौँको मुख्य तरकारी बजार कालीमाटीमा आलु र प्याजको स्टल खाली हुन थालेका छन्। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आलु र सुकेको प्याजको मूल्य सूची समेत राखेको छैन। सरकारले आन्तरिक कृषि उपजमा लगाएको भ्याट फिर्ता नगर्दासम्म बजारमा आलु र प्याज आपूर्ति र कारोबार नगर्ने व्यवसायीको अडान छ। अब अर्थ समाचार। शेयर बजार लगातार दोस्रो दिन पनि बढेको छ। हिजो बुधबार 3 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 11.73 अङ्कले बढेर 1852.73 बिन्दुमा पुगेको छ। आज व्यापार बाहेक सबै समूहको शेयर बढेको छ। आज बिमा, होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन, विकास बैंक, जलविद्युत समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज सबैभन्दा धेरै त्रिशुली जलविद्युत कम्पनीको शेयर 10% तथा समाज लघुवित्त र सीआईसी नेपाल लघुवित्तको शेयर झण्डै 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन आज ग्लोबल आइएमई लघुवित्तको शेयर 7.5% भन्दा धेरैले घटेको छ। आज 95 लाख किता शेयर 2 अर्ब 79 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल इन्सुरेन्स कम्पनीको 86 करोड 83 लाख रुपियाँको शेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजा क्षेत्रमा भइरहेको युद्ध रोक्नका लागि अपिल गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घ वडापत्रको धारा 99 लागू गर्दै उहाँले युद्ध विरामका लागि अनुरोध गर्नुभएको हो। यो धारा संयुक्त राष्ट्रसङ्घको सबैभन्दा महत्त्वपूर्ण र शक्तिशाली प्रावधान हो। संयुक्त राष्ट्रसङ्घको इतिहासमा मात्र 9 पटक यो धाराको प्रयोग भएको छ। दशकौंदेखि यो धारा प्रयोगमा ल्याइएको थिएन। गाजापट्टीमा भइरहेको संकटबारे सदस्य राष्ट्रहरूको ध्यानाकर्षण गराउन र युद्ध विराम लागू गराउन गुटेरेसले यो धारा लागू गरेका अल जजिराले जनाएको छ। गाजाका अस्पतालहरूलाई युद्ध मैदान बनाइएको भन्दै उहाँले त्यहाँको स्वास्थ्य प्रणाली ध्वस्त भएको बताउनु भएको छ। त्यहाँका नागरिकलाई जीवन रहनका लागि अति आवश्यक सामग्री समेत नभएको र त्यस्तो अवस्थामा पनि इजरायलले लगातार बमबारी गरिरहेको खबरमा उल्लेख छ। गाजामा भइरहेको युद्ध रोक्न अपिल गर्दै गुटेरेसले अन्तर्राष्ट्रिय समुदायलाई युद्ध विरामका लागि सक्दो प्रयास गर्न आग्रह गर्नुभएको छ। अब खेल समाचार। अपाङ्गता भएका नागरिकहरूको 32औं अन्तर्राष्ट्रिय दिवस विविध कार्यक्रम सहित मनाइरहेको सन्दर्भमा हिजो काठमाडौँको भृकुटी मण्डपमा बोसिया खेलको प्रदर्शनी सम्पन्न भएको छ। अति अशक्त अपाङ्गता भएका विशेषतः बालबालिकाहरूलाई नेपाल बोसिया संघले विगतदेखि नै सो खेल खेलाउँदै आएको छ। एक रिपोर्ट।
अपाङ्गता भएका नागरिकहरूको 32औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा राष्ट्रिय अपाङ्ग महासङ्घको आयोजना, अपाङ्गता भएका व्यक्तिहरूका लागि नेपाल बोसिया सङ्घको सह आयोजना, करुणा फाउन्डेसन र सीबीआर नेसनल नेटवर्क नेपालको सहयोगमा हिजो काठमाडौँको भृकुटी मण्डपमा बोसिया खेलको प्रदर्शनी सम्पन्न भएको छ। दिवस विविध कार्यक्रमसहित मनाइरहेको सन्दर्भमा हिजो बोसिया खेलको प्रदर्शनी भएको हो। अपाङ्गता भएका नागरिक पनि खेल्न सक्छन्, उनीहरूको पनि खेल हुन्छ, खेल्ने इच्छा एवं अन्य नागरिक सरह खेल्न पाउने अधिकार हुन्छ भन्ने मान्यताको उजागर एवं विस्तार गर्नका लागि अति अशक्त अपाङ्गता भएका विशेषतः बालबालिकाहरूलाई नेपाल बोसिया सङ्घले विगतदेखि नै सो खेल खेलाउँदै आएको छ। नेपाल बोसिया सङ्घकी अध्यक्ष गोमा पौडेलले बोसिया खेलबारे बोल्दै यस खेलले बालबालिकाहरूलाई अनुशासित र मनोरञ्जन प्रदान गर्ने बताएकी छिन्।
राष्ट्रका लागि खेलकुद, सबैका लागि खेलकुद, अनुशासनका लागि खेलकुद भन्ने गरिन्छ होइन। तर सबैका लागि खेलकुद हामीले भन्छौँ, किनभने हाम्रो नारा नै सबैका लागि खेलकुद हो। अरूले सबै खेल खेल्न सक्छन्, तर यी व्यक्तिहरूले कम्पिटिसनको रूपमा बोसिया खेल खेल्न सक्छन्। त्यसैले पनि हामीले यिनीहरू लाभान्वित छन्। त्यसमा पनि अहिले एकजना भाइ आज पनि खेलेका छन्, उहाँको घर चाहिँ हुम्ला हो। उनले चाहिँ खेल भएपछि अर्को पटक खेल कहिले हुन्छ भनेर उत्सुकता भएका हुन्छन्। अनि फेसबुकमा अथवा कतै एउटा सानो प्रोग्राम भएर फेसबुकमा राख्यो भने उहाँहरूले यो खेलमा किन बोलाइएन भन्ने खालको पनि अवस्था आउँछ। र कुनै खेल गर्न सुरु गरियो तर फेसबुकमा देखे उनीहरूलाई खबर गरिएन भने पनि हामी यसमा सहभागी हुन के के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने जस्तो जागरुक रहेका हुन्छन्। र हरेक खेलाडीले फेसबुक मेसेन्जरमा जोड्न चाहन्छन् र धेरै उनीहरूले क्वेसन गरिरहेका हुन्छन्, हामीले खेल्न कतिपटक पाउँछौँ, कम्तीमा पनि महिनाको एकचोटि खेल्न पाऊँ अथवा महिना वर्षको 5 चोटि खेल्न पाऊँ भनेर उनीहरूले क्वेसन गरिरहेका हुन्छन्। त्यसैले लाभान्वित चाहिँ एकदम छ।
सो कार्यक्रममा करिब 50 भन्दा बढी अति अशक्त अपाङ्गता भएका बालबालिका, उनीहरूका अभिभावक र विभिन्न अपाङ्गता अधिकारको आन्दोलनमा क्रियाशील सङ्घ संस्थाका प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। दिगो विकास लक्ष्य प्राप्तिको प्रतिबद्धता, अपाङ्गता भएका व्यक्तिको अपनत्व र नेतृत्वसहितको ऐक्यबद्धता भन्ने राष्ट्रिय मूल नाराका साथ महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय अपाङ्ग महासङ्घको संयुक्त आयोजनामा सप्ताहव्यापी रूपमा विविध कार्यक्रम भइरहेका छन्। बोसिया खेलबाट अपाङ्गता भएका व्यक्तिहरूले पनि आफ्नो जीवनमा केही गर्न सक्ने हौसला लिएर अगाडि बढेको देखिन्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई घरभित्र मात्र सीमित नराखी बाहिर ल्याउने हो भने उनीहरूको जीवनमा आमूल परिवर्तन आउने खेलाडीका अभिभावकहरूले बताएका छन्। बोसिया खेलबाट आफ्ना बच्चाहरू अनुशासित तथा आत्मविश्वास वृद्धिका लागि यो खेल महत्त्वपूर्ण हुने अभिभावकहरूको भनाइरहेको छ।
मेरो नानी चाहिँ सिपी प्रभावित नानी हो। उनमा अलिक कडापन बढी छ। यो गेमबाट चाहिँ उसको बडी त फिजिकल नै इम्प्रुभ भएको छ। फिजिकल साथसाथै मेन्टल चाहिँ एकदमै राम्रो इम्प्रुभ भइरहेको छ। जस्तै यसमा खेल्न चाहिँ मेन्टली रूपमा चाहिँ मान्छेहरू प्रभावित राम्रो हुनुपर्छ, त्यो राम्रो छ। बोसिया गेम खेल्न उत्साहित, एकदम बढी उत्साह चाहिँ उत्साह हुने, आफ्नो साथीहरूलाई नि भन्ने, अनि काहीँ केही कुराहरू कसैले बोसिया गेमको बारे बोल्यो भने मेरो साथीहरू पनि छ, मेरो गेम खेल्न चाहिँ मेरो साथीहरू पनि तयार छन् भने साथीहरूलाई पनि इन्करेज गराउँछ।
यस्ता प्रकारका खेलले घरमा बसेर समय बिताइरहेका बालबालिकाका लागि वरदान साबित भएको छ। एक्लोपन र हिँड्नमा अशक्तताका कारण घरमा खुम्चिएर बसेका ती बालबालिकाका बीच आपसी सम्बन्ध स्थापित गर्न तथा मनोरञ्जनका निम्ति उपयोगी हुने भएकाले यस खेललाई राज्यले अपाङ्गता मैत्री खेलको रूपमा विकास गरी राष्ट्रिय खेल सरह मान्यता दिनु आवश्यक देखिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि क्यामेरामा दिवाकर चौधरीका साथ श्रेना श्रेष्ठ, काठमाडौँ।
खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मानव अधिकारको प्रत्याभूतिबाट नागरिक वञ्चित हुनु नपर्ने राष्ट्रपति पौडेलको भनाई, सर्वसाधारणका लागि भरोसाको केन्द्र बन्नुपर्ने सुझाव। सकारात्मक सोचले मात्र देशलाई अगाडि बढाउन सकिने प्रधानमन्त्रीको भनाई, केही समूहले नकारात्मक भावना जगाउने खेलमा लागेको प्रचण्डको आरोप। एनसेलको सेयर खरिद बिक्री बारे अनिरा सेव्यूको चासो, एनसेल बारे अध्ययन अनुसन्धान गर्नुपर्ने सभामुखको जिकिर। गाजामा संयुक्त राष्ट्रसङ्घको शक्तिशाली धारा लागू, युद्ध रोक्न महासचिव गुटेरेसको अपिल।
र काठमाडौँको भृकुटी मण्डपमा बोसिया खेलको प्रदर्शनी सम्पन्न। अपाङ्गता भएका नागरिकहरूलाई सो खेल खेलाउँदै आएको उल्लेख। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।